जय चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र आज पनि म एउटा इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु र यो अप्सनल म्याथको निकै नै महत्त्वपूर्ण क्वेसन हो र हजुरहरू सबैलाई ध्यान दिएर सुन्न र हेर्न आग्रह गर्दछु। सो हामीले चाहिँ cos square 2a plus cos square 2b plus cos square 2c is equal to 1 plus 2 cos 2a dot cos 2b dot cos 2c भनेर प्रुभ गर्नु छ है त। यो क्वेसन सल्भ गर्नभन्दा अगाडि केही इम्पोर्टेन्ट फर्मुला र कन्सेप्ट हामीले थाहा पाउनुपर्ने हुन्छ। सो यी कन्सेप्टहरू चाहिँ यस प्रकारको छ है त। जस्तै cos 2x is equal to 2 cos square x minus 1 हैन, अनि यो माइनस 1 लाई चाहिँ म लेफ्ट ह्यान्ड साइडमा ल्याएँ भने cos 2x plus 1 is equal to 2 cos square x है हुन्छ भन्ने एउटा कन्सेप्ट हजुरले थाहा पाउनुपर्ने हुन्छ, जहाँ यक्सको ठाउँमा 2a 3a 4a हैन, a हैन जे पनि हुनसक्छ र त्यही अनुसार यहाँ 2 टाइम्स यक्स चाहिँ हुन्छ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसै गरी cos a plus b को formula cos a dot cos b minus sin a dot sin b र cos a minus b को formula cos a dot cos b plus sin a dot sin b, अनि cos a plus cos b चाहिँ हामीले कसरी लेख्न सक्छौँ त 2 cos a plus b by 2 र cos a minus b by 2 है त। a को ठाउँमा र b को ठाउँमा हाम्रो x, y, 2a 3a 4a जे पनि हुनसक्छ। सो यति हामीले थाहा पाउनुपर्ने हुन्छ र यसपछि हामी अब सल्भ गर्छौँ है त। सो हाम्रो लेफ्ट ह्यान्ड साइड लियौँ, cos square 2a plus cos square 2b plus cos square 2c। So cos square 2c लाई म चलाउँदिनँ, cos square 2c लाई म त्यत्तिकै राख्छु। सो म के गर्छु भने 2 by 2 cos square 2a plus cos square 2b गर्छु प्लस cos square 2c है त। 2 by 2 ले मैले यो दुईटा टर्मलाई मात्र मल्टिप्लाई गरेँ। 2 by 2 भनेको 1 हो है। त्यसैले यसरी हामीले लेख्न सक्छौँ। हामीले चाहे अनुसार 3 by 3 पनि लेख्न सक्छौँ, 4 by 4 पनि लेख्न सक्छौँ, 5 by 5 पनि लेख्न सक्छौँ। त्यो हाम्रो विस हुन्छ। तर के गर्दाखेरि चाहिँ हामीले यो राइट ह्यान्ड साइडको यो टर्म्स चाहिँ ल्याउन सक्छौँ भन्ने त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले गर्न पाइन्छ तर हाम्रो क्वेसनले के मागेको छ त्यही अनुसार मात्र गर्न पाइन्छ है त। सो 1 by 2 लेखौँ हैन, यो 2 ले मल्टिप्लाई गरौँ हामी, 2 cos square 2a plus 2 cos square 2b plus cos square 2c है त। सो अब 1 by 2, अब मैले अघि फर्मुला भनेको थिएँ एउटा, यो 2 cos square x भनेको चाहिँ हामी के लेख्न सक्छौँ त cos 2x plus 1। अब यहाँ के छ त हाम्रो यक्सको ठाउँमा 2a छ, यक्सको ठाउँमा 2b छ है त। यहाँ 2 cos square x, यो यक्सको ठाउँमा हाम्रो अहिले 2a छ, 2b छ। सो हामीले यो फर्मुला हाल्ने हो भने के हुन्छ त cos 4a है त, 2 times 2a भनेको हाम्रो 4a हुन्छ प्लस 1, यसको हाम्रो यति लेखौँ। अब 2 cos square 2b मा पनि त्यही राखौँ। सो हाम्रो हुनेछ cos 4b plus 1 है त plus cos square 2c। So यति भइसकेपछि हाम्रो 1 by 2 1 plus 1 2 plus cos 4a plus cos 4b है त plus cos square 2c। So 2 by 2 यो 1 by 2 ले मल्टिप्लाई गरौँ। सो हाम्रो 1 by 2 into 2 हाम्रो 1 हुन्छ, 2 र 2 काट्छ है, प्लस अनि हाम्रो यो 1 by 2 1 by 2 नै भयो। अब यहाँ हुन्छ cos 4a plus cos 4b अनि plus cos square 2c। So अब हामीले युज गर्नुपर्ने भनेको यहाँ cos a plus cos b है त, यो cos a plus cos b को यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अहिले हाम्रो यो a को ठाउँमा के छ त 4a छ र b को ठाउँमा हाम्रो यो b को ठाउँमा के छ त 4b छ है त। सो हामीले यो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ। सो हामी युज गरौँ 2 cos 4a plus 4b by 2 हैन, अनि त्यसपछि हाम्रो dot cos 4a minus 4b by 2 plus cos square 2c है त, यति हुन्छ।
So is equal to 1 plus 1 by 2 2 cos 2a plus 2b है। यो 4a लाई 2 ले र 4b लाई पनि 2 ले हामीले सेपरेट गरेर गर्नु पर्थ्यो, तर मैले डाइरेक्ट जम्प गरेँ। 4a by 2 हाम्रो 2a, 4b by 2 हाम्रो 2b है त। डट कस, त्यसै गरी 4a by 2 हाम्रो 2a minus 4b by 2 हाम्रो 2b है त। मैले डाइरेक्ट गरेँ है त, मैले सेपरेट गरेन, अलि त्यो स्टेप मैले जम्प गरिदिएँ, cos square 2c। So यति भइसकेपछि हाम्रो 1 प्लस 2 र 2 काटिन्छ है, 2 र 2 काटिन्छ। सो हाम्रो बाँकी हुन्छ cos 2a plus 2b dot cos 2a minus 2b बाँकी हुन्छ, अनि प्लस cos square 2c है त। सो यति भइसकेपछि अब यहाँ आएर अलिकति इम्पोर्टेन्ट कन्सेप्ट म फेरि अर्को पेजमा लेखेर देखाउँछु। जस्तै यो क्वेसनमा के भनेको छ भने a plus b plus c is equal to pi radian है त। यो गिभनमा दिएको छ, मैले यहाँ लेखिनँ है, तर क्वेसनमा a plus b plus c is equal to pi radian दिएको हुन्छ, सायद थम्बनेलमा पनि देख्न सक्नुहुन्छ त्यो। सो हाम्रो यो के हुन्छ भने ए प्लस बीलाई हामीले पाई रेडियन माइनस सी लेख्न सक्छौँ। यो सी चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा गएको र मैले यसलाई टूले मल्टिप्लाई गरेँ, लेफ्ट ह्यान्ड साइड र राइट साइड दुवैमा टूले मल्टिप्लाई गरेँ, pi radian minus c. So हुन जान्छ 2a plus 2b is equal to 2 pi radian minus c है त। So 2a plus 2b भनेको 2 pi radian minus 2c होइन त। 2a plus 2b भनेको 2 pi radian minus 2c। अब मैले कस राखेँ, कसाइनले हाम्रो कसाइनमा के चेन्ज हुन्छ र? अब cos 2a plus 2b राख्यौँ भने हैन, दुवै साइडमा कस राख्यौँ भने अब यता पनि cos 2 pi radian minus 2c। So यो भनेको हाम्रो कस्तो हुन्छ र? ठ्याक्कै यो भनेको हाम्रो कस यो भनेको 2c नै हुन्छ है। 360 minus theta, 2 pi radian भनेको लगभग 360 माइनस थिटा हो, 360 डिग्री माइनस थिटा, र cos 360 minus theta भनेको हाम्रो कस थिटा नै हुन्छ। सो हाम्रो cos 2a plus 2b भनेको cos 2c हो भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ है त। सो यहाँ पनि हामी त्यही गरौँ, cos 2a plus 2b को ठाउँमा 1 plus cos 2c लेखौँ dot cos 2a minus 2b plus cos square 2c है त। यति भइसकेपछि अब हामीले यो दुईटाबाट है, यो टर्म र यो टर्मबाट हामी cos 2c common लिन्छौँ। So 1 plus cos 2c common लियो भने हाम्रो cos 2a minus 2b है, अनि प्लस cos 2c बाँकी हुन्छ है त। So 1 plus cos 2c अनि cos 2a minus 2b भइहाल्यो, प्लस cos 2c, यो 2c को ठाउँमा हामीले के लेख्न सक्छौँ त फेरि 2a plus 2b लेख्न सक्छौँ है त। अघि भर्खर हामीले गरेका थियौँ। सो यति भइसकेपछि अब हामीले एउटा फेरि फर्मुला cos a minus b को फर्मुला जुन मैले अगाडि देखाएको थिएँ, cos a minus b को फर्मुला र cos a minus b को फर्मुला र cos a plus b को फर्मुला हैन, यो फर्मुला चाहिँ हामीले यहाँ युज गर्नुपर्ने हुन्छ, जहाँ a को ठाउँमा 2a छ, b को ठाउँमा 2b छ है त। सो हामी त्यो फर्मुला राखौँ, cos 2a dot cos 2b plus sin 2a dot sin 2b है त। यो cos 2a minus 2b को लागि यो फर्मुला राखेका हौँ। त्यसै गरी plus cos 2a dot cos 2b है, अनि माइनस है त, यहाँ पछि यहाँ लेखेँ मैले minus sin 2a dot sin 2b। So यति भइसकेपछि हाम्रो यो plus sin 2a dot sin 2b र minus sin 2a dot sin 2b काटिन्छ है। अब हाम्रो बाँकी हुन्छ 1 plus cos 2c अब cos 2a dot cos 2b, यहाँ पनि cos 2a dot cos 2b, त्यो भनेको 2 times cos 2a dot cos 2b हुन्छ। र यति भइसकेपछि 1 प्लस मल्टिप्लाई गर्ने भने 2 cos 2a dot cos 2b dot cos 2c हाम्रो राइट ह्यान्ड साइड प्रुभ भयो है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। धन्यवाद।